हस्, नमस्कार। मेरो नाम बिमाया। मेरो घर व्यास 1 मुसेखोला। अनि मेरो नानी चाहिँ बिरामी भएको अहिले 6 महिना भयो। 6 महिनामा दुबईमा नै बिरामी भएको। दुबईमा बिरामी भएपछि यहाँ ल्याएको 3 महिना भयो। 3 महिनामा हामीले मणिपालमा राखेँ, अरू हस्पिटलमा तिनवटा हस्पिटलमा राखिसकेँ। नानीको चाहिँ लडेर ब्रेन स्ट्रोक भएको अनि सन्चो भएको छैन, अहिले पनि आइसियुमा नै छ। हामीले जति भएको सक्दो ऋण धन गरेर खर्च गरिसके, अहिलेसम्म नानीको उपचार राम्रोसँग अझै पनि भएको छैन। अझै कति लाग्ने के लाग्ने केही थाहा छैन। नानी चाहिँ अहिले पनि आइसियुमा नै छ। अनि आफन्तहरूसँग पनि सबै ऋण धन गरिसक्यो, अब उपाय केही पनि छैन। त्यही भएर मैले हजुरहरूसँग यो सानो बनाउँदैछु। तपाईँहरूले सहयोगी मनहरूले देश विदेश जहाँ जहाँ रहनुभएको छ हरेकले सहयोग गरिदिनु होला भन्ने सबैसँग बिन्ती जोड्छु।
अनि डक्टरले चाहिँ खास के बिरामी चाहिँ अब यति लाग्छ, यस्तो गऱ्यो भने सन्चो हुन्छ भन्ने खालको त्यस्तो खालको कुरो के भन्नु नि डक्टरले बिरामीको बारेमा?
बिरामीको बारेमा त अब बिरामी अब दिमागको कुरा हो। दिमागको कुरा अब राम्रै भयो भने बिरामी ठिक हुन पनि सक्छ, अब त्यस्तै हुन पनि सक्छ, केही भन्न सक्दैन भनेर भन्नुभएको छ। अनि केही दिन 2 हप्ता जति घरमा ल्याएर पनि राखेको, तर घरमा सस भएन, एकदम झन् चापियो। चापेर फेरि लिएर गएर अब वहीँ भेन्टिलेटरमै छ। अहिलेको अवस्था चाहिँ अब घरमा राख्नु सक्ने अवस्था छैन। अब डक्टरले चाहिँ त्यही भन्नुहुन्छ। अब त्यही हो, ब्रेनको समस्या हो, होस आइहाल्न पनि सक्छ, नआउनु पनि सक्छ भन्नुहुन्छ उहाँहरूले चाहिँ। कति समय लाग्छ, के लाग्छ, कुनै भन्न सक्दैनौँ हामी भन्नुहुन्छ।
अरू केही छ? अनि तपाईँको अहिलेसम्म उपचार गर्दा कति खर्च भयो त्यो पनि बताइदिनु।
अहिलेसम्मको त खर्च त हाम्रो धेरै उठिसक्यो, हेर्नु 17-18 लाख रुपियाँ भइसक्यो करिब, अझै बढी भइसक्यो होला। अब चान्सुन यताउता त हिसाब गरेकै छैन। अब क्यास लगेर त्यति बुझाएको हामीले 17-18 लाख रुपियाँ खर्च भइसक्यो। घरको अवस्था पनि पहिला त राम्रै थियो, दुईवटा नानीहरू कमाउने भएको थियो। अब कमाउने मान्छे नै बिरामी भयो। अहिले चाहिँ एकदम आर्थिक अवस्था छ, कमाउने मान्छे छैन। बाबा पनि अब म बिरामी भएकोदेखिको बेरोजगारी भएर बस्नु भएको छ। अनि नानी पनि कमाउने आफै ढलेपछि चाहिँ कमाउने मान्छे कोही पनि छैन। हाम्रो आर्थिक अवस्था एकदम कमजोरी छ।
ल,
आउँछ सर।
एक दिनमा?
हजुर, एक दिनमै 17-18 हजार, नानीको खाना छुट्टै, आफूलाई खाना छुट्टै, त्यतिको बिल उठ्छ सर।
बढी उठ्छ होला अझै।
बेड बाहेक औषधि मात्रै। 5जना परिवार, 3टा नानी, आमा र बाबा हो। ठुलो नानी बिहा भएर गयो, माइली नानी उतै दुबईमै छ, अनि कान्छी नानी यही हो, कान्छी नानी यही बिरामी भएको हो।
त्यो भन्नु।
म पनि अब विगत 4 वर्ष अगाडिदेखिको डायलिसिसमा बसिराखेको छु। हप्ताको 2 चोटि डायलिसिस गर्नुपर्छ मलाई पनि, अब औषधि खानुपर्छ, धेरै समस्या छ। हस्, नमस्कार। मेरो नाम बिमाया। मेरो घर व्यास 1 मुसेखोला। अनि मेरो नानी चाहिँ बिरामी भएको अहिले 6 महिना भयो। 6 महिनामा दुबईमा नै बिरामी भएको। दुबईमा बिरामी भएपछि यहाँ ल्याएको 3 महिना भयो। 3 महिनामा हामीले मणिपालमा राखेँ, अरू हस्पिटलमा तिनवटा हस्पिटलमा राखिसकेँ। नानीको चाहिँ लडेर ब्रेन स्ट्रोक भएको अनि सन्चो भएको छैन, अहिले पनि आइसियुमा नै छ। हामीले जति भएको सक्दो ऋण धन गरेर खर्च गरिसके, अहिलेसम्म नानीको उपचार राम्रोसँग अझै पनि भएको छैन।
अझै कति लाग्ने के लाग्ने केही थाहा छैन। नानी चाहिँ अहिले पनि आइसियुमा नै छ। अनि आफन्तहरूसँग पनि सबै ऋण धन गरिसक्यो, अब उपाय केही पनि छैन। त्यही भएर मैले हजुरहरूसँग यो सानो बनाउँदैछु। तपाईँहरूले सहयोगी मनहरूले देश विदेश जहाँ जहाँ रहनुभएको छ हरेकले सहयोग गरिदिनु होला भन्ने सबैसँग बिन्ती जोड्छु।
अनि डक्टरले चाहिँ खास के बिरामी चाहिँ अब यति लाग्छ, यस्तो गऱ्यो भने सन्चो हुन्छ भन्ने खालको त्यस्तो खालको कुरो के भन्ने नि डक्टरले बिरामीको बारेमा?
बिरामीको बारेमा त अब बिरामी अब दिमागको कुरा हो। दिमागको कुरा अब राम्रै भयो भने बिरामी ठिक हुन पनि सक्छ, अब त्यस्तै हुन पनि सक्छ, केही भन्न सक्दैन भनेर भन्नुभएको छ। अनि केही दिन 2 हप्ता जति घरमा ल्याएर पनि राखेको, तर घरमा सस भएन, एकदम झन् चापियो। चापेर फेरि लिएर गएर अब वहीँ भेन्टिलेटरमै छ। अहिलेको अवस्था चाहिँ अब घरमा राख्नु सक्ने अवस्था छैन। अब डाक्टरले चाहिँ त्यही भन्नुहुन्छ। अब त्यही हो, ब्रेनको समस्या हो, होस आइहाल्न पनि सक्छ, नआउनु पनि सक्छ भन्नुहुन्छ उहाँहरूले चाहिँ। कति समय लाग्छ, के लाग्छ, कुनै भन्न सक्दैनौँ हामी भन्नुहुन्छ।
अरू केही छ? अनि तपाईँको अहिलेसम्म उपचार गर्दा कति खर्च भयो त्यो पनि बताउनु।
अहिलेसम्मको त खर्च त हाम्रो धेरै उठिसक्यो, हेर्नु 17-18 लाख रुपियाँ भइसक्यो करिब, अझै बढी भइसक्यो होला। अब चान्सुन यताउता त हिसाब गरेकै छैन। अब क्यास लगेर त्यति बुझाएको हामीले 17-18 लाख रुपियाँ खर्च भइसक्यो। घरको अवस्था पनि पहिला त राम्रै थियो, दुईवटा नानीहरू कमाउने भएको थियो। अब कमाउने मान्छे नै बिरामी भयो। अहिले चाहिँ एकदम आर्थिक अवस्था छ, कमाउने मान्छे छैन। बाबा पनि अब म बिरामी भएकोदेखिको बेरोजगारी भएर बस्नु भएको छ। अनि नानी पनि कमाउने आफै ढलेपछि चाहिँ कमाउने मान्छे कोही पनि छैन। हाम्रो आर्थिक अवस्था एकदम कमजोरी छ। आउँछ सर।
एक दिनमा?
हजुर, एक दिनमै 17-18 हजार, नानीको खाना छुट्टै, आफूलाई खाना छुट्टै, त्यतिको बिल उठ्छ सर।
बढी उठ्छ होला अझै।
बेड बाहेक औषधि मात्रै। 5जना परिवार, 3टा नानी, आमा र बाबा हो। ठुलो नानी बिहा भएर गयो, माइली नानी उतै दुबईमै छ। अनि कान्छी नानी यही हो, कान्छी नानी यही बिरामी भएको हो।
त्यो भन्नु।
म पनि अब विगत 4 वर्ष अगाडिदेखिको डायलिसिसमा बसिराखेको छु। हप्ताको 2 चोटि डायलिसिस गर्नुपर्छ मलाई पनि। अब औषधि खानुपर्छ, धेरै समस्या छ।